हेलो गाइज, गुड मर्निङ। आज हाम्रो घुम्न जामको टिम आज नयाँ डेस्टिनेसन घुम्न जाँदैछौँ साथीहरू। आज हामी यहाँ बस्ने ठाउँ पाटनबाट म र मेरो क्यामराम्यान के अरे हामी नगरकोट निस्किँदैछौँ। अब हेरौँ तपाईँहरूलाई कहाँ घुम्न सकिन्छ है त। ल साथीहरू इन्जोय गरौँ। ल कता घुम्न जाऊँ, घुम्न जाउँ है साथीहरू। ल घुम्न जाउँ। हेलो गाइज, आज हामी यहाँ नगरकोट आएका छौँ। नगरकोटको यो तपाईँको हामी माथि डाँडा पुगेको छैनौँ, यो बिचमा हो, जङ्गलको बिचमा। घाममा ठ्याक्कै यहाँ एउटा ठेगाना बस्ने ठाउँ रहेछ। यहाँ तपाईँहरूलाई यहाँ चाहिँ कता कस्तो भने चाहिँ नगरकोट मेनली चाहिँ तपाईँको होटल एरिया हो, टुरिस्ट एरिया हो भक्तपुर होइन, पहिलेदेखि चलेको ठाउँ। बिचमा बाटो बिगारेको भएर एकदमै टुरिस्टहरूलाई ह्याम्पर परेको थियो, तर अहिले चाहिँ ठ्याक्क तपाईँको यो बाटो पिच गरिदिएर एकदमै राम्रो बनाइदिएछ। हाइकिङ पनि गर्न सकिन्छ होइन। नगरकोट म्याक्सिमम् मान्छेहरू चाहिँ हाइकिङ गर्थ्यो पहिला, अहिले चाहिँ हाइकिङ खासै देखिँदैन होइन। अन्त यो बेलुका टाइम त्यो नाइट स्टे गर्न आउने यहाँ नगरकोटमा मजाको तपाईँको होटलहरू रिसोर्टहरू एकदमै छ, सोल्टीकै प्रोपर्टिजहरू छ, तपाईँहरू त्यो अनुसार आउनु सक्नुहुन्छ। र प्लस बिहान आउनुहुन्छ, बाइकमा घुम्न आउनुहुन्छ भने एकदमै ठाउँहरू छन् यहाँ होइन। तपाईँको भ्यू पोइन्टहरू टन्नै छ। साथीहरू नेचर is great. हेर्नु यो बिहान पखको घामले जङ्गललाई कति रमाइलो गरेको छ। यो जङ्गलमा हेर्नु टक्कै बस्ने ठाउँ बनाएको छ हाम्रो चाङ्गुनारायण नगरपालिका वार्ड नम्बर 6 नगरकोटले। हाम्रो साथीको ब्याग, हाम्रो क्यामराम्यान हेर्नु यहाँ सनग्लास ढल्काएर क्यामेरा छोडेर मलाई यहाँ क्यामराम्यान बनाएर हिँडेको। र साथीहरू हेर्नुहोस्, फ्राइडे नाइट स्पेन्ड गरेर मान्छेहरू हिँड्दैछन्।
हामी पहिला पिकनिक आएको थियो नि त्यहाँ, त्यतातिर जाउँ न।
ओके, हामी त्यहाँ जान्छौँ, त्यहाँ नै भ्यू पोइन्ट छ त्यहाँ। हामी बच्चामा आएको ठाउँ सबै साथीहरू देखाउँछौँ। गाइज हामी चाहिँ आज के भन्छ जेन्सको बाइकमा आएका छौँ घुम्न साथीहरू। यो जेन्सको बाइक हो, राइडर मलाई बनाएको छ यसले। अब हामी चाहिँ यहाँ तल यहाँ भ्यू पोइन्ट खिचेर अब माथि जाँदैछौँ खिच्न। तपाईँहरूलाई घुम्न जामको एकदमै एक्सक्लुसिभ भिडियोहरू देखाउँदैछौँ। ल जाउँ साथी जाउँ, हिँड क्यामराम्यान ल हिँड।
ए पख मलाई छोडेर जाला खिचिरहेको छु।
गाइज यहाँ घुम्न यहाँ ठ्याक्कै नगरकोट आइरहेको बेलामा ठ्याक्कै यहाँ एउटा स्तूप पार्क रहेछ, बुद्ध पिस पार्क, शान्ति डाँडा नगरकोट। ठ्याक्कै बाटोमा देख्न सक्नुहुन्छ। यो माथि चाहिँ रहेछ। तपाईँहरूले माथि के छ तपाईँहरू याद नै नगर्नु भयो होला यहाँ आउँदाखेरि, त्यो हामी माथि देखाउँदैछौँ तपाईँहरूलाई। हामी माथि जाँदैछौँ। ल क्यामराम्यान गाइज जाउँ। साथीहरू कम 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 कम, साथीहरू कम कम भन्ने। गाइज हेर्नु तपाईँहरूले किन ल्याएको मैले यो ठाउँ हेर्नुहोस्, आउनुहोस् यहाँ आएपछि थाहा हुन्छ ठ्याक्कै। हेर्नुहोस् यो भ्यू हेर्नुहोस् कति राम्रो छ। बुद्धको पार्क, बुद्ध भगवान्ले कति पिस दिन्छ। यो एरिया हेर्नुहोस् त, सानो क्याफे पनि खोलिदिएको छ यहाँ।
है जिप लाइन यसो यो पुरै किन घुमाएर यस्तो किन भएको यो चाहिँ?
जिप लाइन। यो तपाईँको टिम खेल्ने हो क्या यो यसमा खेल्ने त आउँछ।
ए रोलर कोस्टर जस्तो हो।
हजुर हजुर हजुर,
अनि केमा यो के बस्ने जस्तो मान्छे जान्छ?
एउटा सानो हुन्छ कि रोल।
ए रोडमा माथि बसेर सर तल घुमेर जाने हो।
हजुर, सर घुमेर तल
ए रोलर कोस्टर चाहिँ बन्दैछ है साथीहरू यहाँ चाहिँ अब स्पोर्ट्सको लागि। यो चाहिँ कति लाग्ला यो बन्न?
टाइममा
अझै तपाईँको भनौँ न 5 महिना जति लाग्छ।
5 मिनट लाग्छ है, 5 मिनट सुरु हुन्छ होला होइन यो?
हजुर,
अनि तलसम्म नि तल चाहिँ क्या यो होटल चाहिँ यहाँ चाहिँ होटल हुन्छ कि कस्तो?
तलसम्म जान्छ।
तलसम्म जान्छ। ए
अझै 5-6 वटा कलम बन्न बाँकी छ।
ए उता अझै 5-6 वटा उतैसम्म जान्छ। ए रोलर कोस्टर ए अरू पनि बन्छ कि त यहीँ के मात्रै बन्ने?
होइन, यति मात्र।
ए अनि यो के यो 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 पनि प्रपर्टी यहीको हो?
होइन होइन, यहाँ चाहिँ उहाँ चाहिँ चर्च हुनुहुन्छ।
ए चर्च। ए
अनि उहाँ चाहिँ
दाइले बनाएको कति भयो यो?
हजुर, धेरै भएको छैन, 5 महिना 6 महिना भएको छ।
यो कति भयो बनाएको? 5 महिना भयो है, एक वर्षमा बन्ने भयो देखियो। ए साथीहरू ठ्याक्कै नगरकोट हामी टावरभन्दा 1-1.5 किलोमिटर तल छौँ। टावरैभन्दा चाहिँ टक्कै यहाँ हेर्नु उता घाम लागिरहेछ, यहाँ मजाले बादलको माथि बसिरहेको छौँ हामी चाहिँ होइन। यो चाहिँ चन्द्रगिरी जस्तै पुरै हेर्नु यहाँ बादल उठ्छु। अहिले पनि गर्मीमा पुरै कुहिरो लागिरहेको छ। जाडोमा त भने पुरै केही नदेखिने हुन्छ। धेरै वर्ष अगाडि जिनिसलाई थाहा छैन, हामी पिकनिक गरेर जस्तो लाग्छ मलाई होइन।
क्लास 9मा
क्लास 9मा हुँदाखेरि आजभन्दा लगभग 12-14 वर्ष 15 वर्ष अगाडिको कुरो हो।
स्कुलको याद आइथ्यो।
यहाँको यहाँ टक्कै यही प्रपर्टीमा चाहिँ हामीले पिकनिक गरेर जस्तो लाग्छ हामीलाई होइन, यही प्रपर्टी जस्तो लाग्छ।
यही हो, यही हो।
यहाँ माथिको एउटा सानो होटल थियो, त्यो होटल चाहिँ अब त्यो ब्याम्बो कटेज होटल थियो, त्यो बन्द भयो जस्तो यहीँ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। त्यसरी अब यहाँ नै टुरिस्टहरू छ है, यहाँ टुरिस्टहरू पनि आइरहेको छैन, टुरिस्टहरू पनि त्यहाँ गाइडले मजाले ब्रिफिङ गरिराख्नु भएको छ। अनि अब हामीले यहाँ कुहिरहेको कुहिरो हेर्दै तपाईँहरूलाई भ्यू देखाउँदै आउने एकदम खतरा भ्यू थियो, क्याप्चर गर्नै लागेको ठ्याक्कै बादलले सटलक्क छेक्यो। अब एकछिन घामलाई बादल छोएपछि तर सटलक्क हामी देखाउँछ, तर पुरै कुहिरो लागिरहेको छ अहिले चाहिँ। अनि भ्यू पनि देखाउँछ। हामी चाहिँ अहिले ठ्याक्कै coffee shop restaurant and bar Nagarkot नामै त्यही रहेछ, त्यहाँ जाँदैछौँ र हामी लागेको छौँ साथी चिया खान। चियाको भिडियो पनि आउँछ तपाईँहरूलाई। आउनु लडेर बस्छु नि।
यसो चिप्लेर लड्न रमाइलो हुन्छ।
हेर्नुहोस् साथी, हामी यहाँ एकछिन उल्लु भएका छौँ। एकदम भ्यू पोइन्ट हेरेर यहाँ कफी खान आएको। यहाँ त यो के अरे भ्यू पोइन्ट पो रहेछ हेर्नु, यहाँ गाडी पार्किङ रहेछ यहाँ डाँडामाथि, बाटोमा हिँड्ने मात्रै रहेछ, गाडी डाँडामाथि गाडी आइपुगेको छ।
रिजोर्ट त तल रहेछ, उहाँ रहेछ रिजोर्ट त।
रिसोर्ट तल रहेछ भने त्यो टिन भएको रिसोर्ट, त्यो तल होटल पनि बन्दै रहेछ।
तर यहाँ भ्यू खतरा देखिने रहेछ नि त अघि है। यो कस्तो ब्लू देखिरहेछ यार सन।
गाइस हामी चाहिँ त्यहाँ हामीको ठाउँमा चिया खाएनौँ, अलिकति मजा आएन, भर्खर प्रिपरेसन हुँदै रहेछ त्यहाँ। अनि त्यही हामी माथि आएर सर टावर चढ्दैछौँ सर। साथीहरू यहाँ गेट छ एउटा बनेपा नगरपालिकाले किन यहाँ लेख्यो होला मैले बुझेको छैन यो।
बनेवा हो नि त त्यो।
भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भन्ने लेखाएको छ। नगरपालिका सकिने हो कि सुरु हुने हो कि के हो यो? तर हामी त्यहाँ टावर चढ्दैछौँ, हामीले मन्द मन्द घाम लागिरहेको छ, हुस्सु गएको छ है साथीहरू। गाइस ठ्याक्कै हामी टावर पुग्नु पुग्नु लागिसकेका छौँ। यो टावर चाहिँ पहिले टावरै हो, यो टावर कसले बनाएको थाहा छैन।
लिरुङ, लिरुङ हो यसको नाम चाहिँ।
लिरुङ हो यो चाहिँ, यो रसुवा लिरुङ
कहाँ रसुवा, रसुवा थाहा छैन। लाङटाङको पछाडि हो यो चाहिँ।
हो।
त्यो अगाडि त लाङटाङ हो यो रेन्ज त।
साथीहरू यो टावरको चाहिँ पहिला हामीले नपढेर होला या बिर्स्यो होला हामीले होइन। यो चाहिँ हजुरको श्री 5 महाराज धीराज वीरेन्द्र वीरेन्द्र शाहको 29 बर्थडेको बेला 2030 पौष 13 गते यहाँको मन्त्री भोजराज धिमीले उहाँले चाहिँ उद्घाटन गर्नुभएको यो। अनि उहाँको बर्थडेको उपलक्ष्यमा यो राखेको होइन। यो चाहिँ किन यो टावर राखेको भन्दाखेरि चाहिँ यो राष्ट्रिय जियोडेटिक आधार रेखा भनेको यो समथिङ अब त्यो तपाईँको त्यसको लागि होला, यो नापी विभागको लागि चाहिने कुरा भएर अब यहाँ सेन्टर पोइन्ट जस्तो राखेर यो चाहिँ टावर बनाएको रहेछ। यो 2000 के अरे 30देखि अहिलेसम्म यो अडिक छ। हेर्नुहोस् यो कति बलियो होला अब यो होइन, त्यसरी चलिरहेको छ।
साथीहरू हामी चाहिँ ठ्याक्कै यहाँ टावरमा आइपुगेका छौँ। टावरबाट सल्लक्क हेर्नु त कति राम्रो भ्यू गएको छ। यहाँ मजाले हेर्नु तपाईँले टक्कै हिमाल पनि देख्छ। आज एकदम आकाश खुलेको भएर लाइट पनि एकदम, फोटो पनि एकदम फोटोजेनिक ठाउँ आएको छ। त्यसै घुम्न आउनुहोस् शनिबारको दिन ठ्याक्क तपाईँ मिलाएर। कति टाइम आइपुग्यो हामी? 1 घन्टामा आइपुग्यो आइपुगेन होला है, त्यो चाँडै आइपुग्यो होला हामी होइन?
एक घन्टा चाँडै नर्कोटबाट चाँडै पाटनबाट
6 बजी 5:30 बजी आइपुग्यो पाटनबाट। आज कति बज्यो ठ्याक्कै? आज अहिले 7:43 भयो। हामी घुम्दै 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 5:30 भने त्यही 1.5-2 घन्टामा घुम्दै घुम्दै आइपुगेका छौँ।
5:30मा हिँडेको
2-3 घन्टा दिनुभयो भने शनिबार राम्रो ठाउँमा तपाईँहरू यसो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ है साथीहरू।
टावर।
त्यसरी घुम्न जानु पऱ्यो, घुम्न जाँदा सब्सक्राइब गर्नु पऱ्यो, त्यसरी प्लिज घुम्न जाम है त। जामको के स्पिड पाउनु पऱ्यो होइन हामीले? चढ्नुभन्दा मलाई ओर्लिने डर लागिरहेको छ यहाँ, तर म बन्जी हान्छ कि, तर बन्जी हान्दा नि डर चाहिँ लाग्दो रहेछ है।
त्यहाँ हाम फाल्नेमा यहाँ समाएर जानुपर्छ, डोरी छ नि यहाँ, बिस्तारै चाहिँ।
डर छैन, बन्जी पनि हाल्नु पऱ्यो क्या भिडियो हामी।
बन्जीवाला हो नेक्स्ट टाइम।
तपाईँको यहाँ होस्टको बन्जीको पनि छ है साथीहरू। हो ल बिस्तारै ल साथी बिस्तारै।
जा बिस्तारै जा, त्यसपछि म आउँछु।
हामीले भाइहरू भेट्यो। भाइहरू कहाँ भाइ बसे कहाँ हो?
हामी यही लिबाली हो, भक्तपुर नै।
लिबाली, लिबाली ए भाइहरू लिबाली गरेपछि भाइहरू यहाँ होइन।
हजुर।
सब्सक्राइब गर्नु पऱ्यो हाम्रो चाहिँ
सब्सक्राइब गर्नु भाइ, घुम्न जाम, घुम्न जाम है त।
हुन्छ हुन्छ दाइ। नाम के हो? घुम्न जाम। ए।
टक्क लगाएर भाइहरू यहाँ हुनुहुन्छ, रमाइलो भाइहरू यहाँ अघि आम पार्छ हाल्दै थियो भाइहरू।
है। भाइ यता आउन।
तर यो चाहिँ अलिक बिजी एरिया हो, स्याटरडे बिहानै यति मान्छे आइरहेको छ यहाँ। अझ यो पिकनिक स्पट पनि नगरकोटलाई मान्छ मान्छेले, तर अहिले पिकनिक भन्दा रिसोर्टमा आउने प्लस यो टावर चढ्न चाहिँ टावर एउटा प्रमुख गन्तव्य पनि हो नगरकोटको मेन इन्डिङ पोइन्ट भनौँ न। यो नगरकोट पुरै घुमेर इन्डिङमा आउने भने इन्डिङ पोइन्ट चाहिँ यो हो। त्यसपछि सक्यो नगरकोट घुम्न, नगरकोट सट्ट घुमेर जाने हो। तपाईँको हामी नगरकोट टक्क आइसक्नु भयो, आउनु भएको छैन आउनुहोस्, आउनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्। तपाईँ ठक्क भक्तपुरबाट बढीमा 45 मिनटमा आइपुग्नुहुन्छ डाँडा चढेर। सर्लक्क पिच रोड छ अहिले, पुरै पिच छ, सर्लक्क लाएर एकदम नेचरसँग नजिक बस्नु पाउनुहुन्छ तपाईँहरू है साथीहरू। ल यो टावर हेर्न आज चाहिँ हाम्रो एकदम हराएको साथी भनौँ न, स्कुलबाट 8 कि 9मा होइन, 8देखि 7 पछि हराएको साथी कृष्ण नाम, साथीको नाम चाहिँ अहिले चाहिँ आएर आर्यन नेपाल भएको छ साथीको नाम।
7 पछि
ऊ साथी भेट्ने प्लान छ हाम्रो, बाटोमा उसलाई भेट्छौँ अनि भेटेर हामी चाहिँ लाग्छौँ। अनि तपाईँको बिहानको हाम्रो टाइम 2 देखि 4 घन्टा हामी दिन्छौँ यो भ्लगको लागि। तपाईँहरू पनि यसो सानोतिनो भ्लग बनाउनु, सानोतिनो रमाइलो मेमोरिज हो हाम्रो यो र मेरो क्यामराम्यान चाहिँ नि साथी, हामी चाहिँ साथी बच्चादेखिको हामीले चाहिँ मेमोरी कलेक्सन प्लस हाम्रो साथी विदेश उता उता भएकोलाई हेर केटा त्यो हामी पनि घुमिरहेको छौँ भनेर देखाउन पनि यो भ्लग बनाइराखेको हो। यो ल हामीले हाम्रो बच्चा साथी कृष्ण, अहिले त्यसको नाम आर्यन, भेटिसकेका छौँ।
नमस्ते।
अनि यो ठाउँ यहीँको जन्मथलो उसको यही हो।
बोजिनी ड्याम चापनारायण
यो ठाउँको जानकारी दिनु पऱ्यो ल।
जानकारी चाहिँ हाम्रो साथीले दिन्छ अब।
नगरपालिका।
नबोल्ने यसले भन्छ।
अहिले चाहिँ हामी चापनारायण नगरपालिका सुडाल 8 चाहिँ कलमसी जस्तै बोजिनी ड्याममा छौँ। यो चाहिँ अब पर्यटन विकासको हिसाबले पनि उपत्यकाको अलिकति नजिक पर्ने हाम्रो सुडालको अलिकति ठाउँमा छ। यहाँ चाहिँ तपाईँको पर्यटनहरूको अलिकति बढी नै घुइँचो हुन्छ। तपाईँहरू पनि आइदिनु होला यस ठाउँमा रमणीय घुम्नको लागि। साथीभाइ सबैजना चाहिँ अब फ्यामिली ग्यादरिङदेखिको साथीभाइ सबैजना घुम्न आइदिनु होला। अलिकति काठमाडौँमा अलिकति तनावग्रस्त, अलिकति टेन्सन बढी भयो भने सुन्दर शान्तसँग आनन्दले बसेर चाहिँ यहाँ तपाईँको त्यो तनाव जति सबै हट्नु छ यहाँ बसेर। अब अहिले चाहिँ यो तपाईँको हाम्रो यो बोजिनी ड्याम चाहिँ नेपाल सरकार अन्तर्गत चाहिँ यहाँ बनेको छ। यहाँ चाहिँ पहिल्यैदेखि नै सानो एउटा ड्याम थियो, अलिकति बढाएर चाहिँ अलिकति ठुलो भएको छ। यहाँ चाहिँ सिजनको बेला अत्याधिक तपाईँको काठमाडौँबाट चाहिँ धेरैजना चाहिँ अब हाम्रो यहीँ स्थानीय पर्यटकहरू चाहिँ आउनुहुन्छ यहाँ घुम्नको लागि, मनोरञ्जन लिनुहुन्छ यहाँबाट। त्यही छ अब अहिले पर्यटन। अब अहिले तपाईँले देखिरहनु भएछ यो भदौको बेला पनि तपाईँको बिहान बिहान अहिले हामी ठ्याक्कै 8:30 बजेको टाइममा पनि हेर्नुहोस् कतिजना हुनुहुन्छ अहिले। यहाँ चाहिँ एकदमै मनोरञ्जनको लागि चाहिँ धेरैजना आउनुहुन्छ घुम्नको लागि।
अनि यसको विकासहरू के छ अहिले, विकासहरू क्रम के हुँदैछ, नगरपालिकाले के गर्दैछ?
यो विकासको क्रम चाहिँ तपाईँको नगरपालिकाबाट पनि अब साथ र सहयोग भइरहेछ। अब अहिले जस्तै तपाईँको प्रदेश सरकारबाट चाहिँ हामीलाई 45 लाख रुपियाँ, अझै यो ड्याम चाहिँ अलिकति सानो भयो, अलिकति बढाउनु पऱ्यो भनेर चाहिँ अलिकति सिँचाइको लागि पनि अलिकति बढ्दैछ योचोटि। जस्तै यहाँ माथि हाम्रो पिकनिक स्पोट पनि बन्दैछ। यहाँ आउने जति तपाईँको पर्यटकहरूले चाहिँ ए नराम्रो ठाउँ रहेछ भनेर चाहिँ अहिलेसम्म जानुभएको छैन। त्यसै राम्रै छ घुम्नको लागि।
जस्तै अहिले हाम्रो साथीभाइहरू पनि अब आउनु भएको छ घुम्नलाई।
ब्रो, हामी कताबाट हो के अरे?
हजुर, कताबाट आउनुभयो हजुर?
के भन्छ, काठमाडौँबाट।
काठमाडौँ। अब कस्तो लाग्यो तपाईँलाई चाहिँ यो बोजिनी ड्यामको चाहिँ विषयमा चाहिँ अलिकति उ गरिदिनु हामी प्रेसबाट। तपाईँलाई कस्तो लागिरहेछ अब यहाँ जस्तै बोजिनी ड्याममा यहाँ आइपुगेर चाहिँ तपाईँहरूलाई यो देख्दाखेरि चाहिँ अब कतिको आनन्द फिल भइरहेछ?
ठिक छ, आनन्दै छ, राम्रै छ। अब के भन्नु, राम्रै छ।
आनन्द राम्रै छ नि है। हस्, धन्यवाद।
मेरो सेकेन्ड टाइम हो।
हस्। यो बोजिनी ड्यामबाट फर्किँदाखेरि चाहिँ हामी यहाँबाट चाहिँ तपाईँको ठ्याक्क काठमाडौँको चन्द्रगिरी उपत्यका जस्तै भक्तपुर, ललितपुर, जस्तै यतापट्टि बनेपा धुलीखेल, जस्तै हामी यहाँ चन्द्रगिरीको केबल कार पनि देख्छौँ। जस्तै हामी सूर्यविनायकको जङ्गललाई चाहिँ हामी यहाँ बुद्ध सुतेको
यही हो।
जस्तो देखिन्छ।
ऊ त्यहाँनिर हो रहेछ, बुद्ध सुतेको जस्तो देखिँदैछ उयो।
यो जङ्गल हो। अब हाम्रो आजको भ्लग सकिएको छ। हामीले साथी पनि भेटायौँ, हाम्रो धेरै 12-13 वर्ष अगाडिदेखि आएको साथी भेटेको भेट आएको
आज चाहिँ हामी एकदम 13-14 वर्षपछि भेटेका छौँ साथीहरू चाहिँ एकदम रमाइलो लागेको छ है।
एउटा चाहिँ बिहाइन्ड the camera छ है एकजना साथी चाहिँ।
साथी एकदमै बिहान क्यामेरा छ। अनि साथीहरूले अब उसले नयाँ कुरा सिकायो, हामीले अब नयाँ कुरा अब भेटघाटलाई यति गर्छौँ।
जस्तै यो भ्लग हेरेर साथीभाइहरू चाहिँ यो नगरकोटमा आएपछि चाहिँ नबिर्सिकन बोजिनी ड्याममा आउन चाहिँ नबिर्सिनु होला, घुम्नलाई आफ्नो एउटा पर्यटक एउटा मनोरञ्जन पनि लिनु होला। यही भन्दै हस् त, thank you.
ल ल ल, बाई बाई सबैलाई।